यहाँ साबित भए पनि भगवान साबित छन्।
त्यसो होइन भाइ, त्यसो होइन, त्यसो यिनीहरूले त्यो यिनीहरूले केही भनेकै छैन। त्यो तिमीले भन्न पाउँदैन भाइ। यिनीहरूले त तिमीहरू प्रति हामीले सहयोग गर भन्ने एक शब्द आएको छैन कि। त्यो भएको हुनाले मैले गरेको थिएँ, तिमीहरूले दोषी छ यो होइन, तिमी म दोषी छौ भाइ, दोषी छौ, त्यो म गल्ती गरेँ, म माफ माग्छु यसो भन, त्यो हुँदैन भाइ त्यसरी।
सबै एक भत भए डराएर यो कम्पनीमा काम गर्नु हुँदैन भनेर। तर कुरा बिग्रिनुभन्दा अगाडि मैले भन्दाखेरि पनि कहिले पनि साथ सपोर्ट
अब भाइ विदेशमा काम गर्न आएको हेर्नु होइन, साउको कुरा पनि सुन्नुपर्छ, तर के जायज के नजायज भन्ने चाहिँ त्यो चाहिँ तपाईँले छुट्याउनु
तपाईँको मन चाहिँ 75% नेपालीपट्टि हुनुपर्छ।
그 얘기만 제가 하나 드릴게요. 이 친구가 20명을 데리고 일하는 농장장이에요. 그래서 좋은 소리를 못 듣습니다. 처음부터 관리하는 사람이라 좋은 소리를 못 들어요.
जस्तै कि मेरो एउटा
이제
धेरैजनाको उसले काम गर्दैछ, खाली गर्दैछ, राम्रो
राम्रो कुरा सुन्दैन भनेको।
त्यो अब 20-25 जना छन् म मुनिको, मैले जतिकै राम्रो गर्दाखेरि पनि अब त्यो मनमा अलिअलि त्यो के भन्छ गुनासोहरू, आज अब त्यो घटना घटेर सबै पोख्यो। त्यस्तो मैले नराम्रो पनि गरेको
त्यस्तो कुराहरू छ भने ग्रुपिङमा राख्ने
राख्दाखेरि मैले राख्दाखेरि
गल्ती त्यही भएको उसको, तिम्रो गल्ती त्यो भएको छ भने त तिमी चाहिँ लिडर भएपछि सबैलाई राखेर यस्तो यस्तो गर्नुपर्छ भाइहरू, यस्तो गर्नुपर्छ, राम्रो मूल्य भनेको भए भए केही हुँदैन क्या त्यस्तो।
हिसाबले 14-15 जना नेपाली
हो नि,
रमाइलो बुझ्नुपर्छ क्या है। अब दुई चार पैसा बढी भएर भने पनि के गर्नु छ र, सबै साथीहरूको मन दुखाएर होइन।
म आफै मर्न, म बाँचेर
त्यस्तो भन्ने होइन, त्यस्तो भन्नु हुँदैन। त्यो त आफू त झन् स्ट्रङ हुनुपर्छ, सबै साथीभाइलाई समेट्नुपर्छ। मैले यसो गरेँ, सबैजना आएर भनिसकेपछि मैले यति सुध्री भनेर जानुपर्छ। कहाँ पुग्छ त? तपाईँलाई आएको छ, अब केही हुँदैन होइन, राम्रोसँग बस। ल।
छैन, हामी बस्दैन, हामी आजै निस्किने हो बरु, हामी यहाँ नेपाल गए जाने हो, नत्र
लाँदैछु। तपाईँहरू अहिले भर्खर कपडा भुलिएर जस्तो नभन्नुहोस्, उहाँले तपाईँलाई चित्त बुझाउनुहुन्छ, कति दिनसम्म चित्त बुझाउन सक्छ। भगेन भन्नुहोस् न, चित्त बुझाउनु दिनसम्म लाग्ने हो। म बस्छु यहीँ, मलाई खुसी लाग्यो भने बस्नु पाउनुहुन्छ, तर जानुहुन्छ भने तपाईँहरूको समय दिएर पठाउनुहुन्छ, नआत्तिनु। सक्दो छिटो 1 2 3 गरेर पठाउनुहुन्छ, एकैचोटि पठाउनु सक्दैन। भगेन भन्नुहोस् त, हामी पनि गएर के के छ बुझ्नुभयो नि।
मान्छे मरिसक्यो।
अहिलेको के एक वर्ष अगाडिदेखि कमेन्टहरू हेर्दाखेरि
मान्छे बोलाउने
दुईजनाले भन्ला, तिनजनाले भन्छ, सबैले त्यस्तो भनिरहेको।
गोडाको
खुट्टा ढोक, सबैको खुट्टा ढोक। माग्न त।
ओ भाइ, म मागेको कुरो भन।
मबाट के भन्छ गल्ती भएको त्यसको लागि मैले 10 हात जोडेर माफी मागेँ। आइन्दाबाट
सबैलाई
अबबाट तिमीहरूलाई केही भन्नु छ भने तिमीहरू सबैजनाले यहाँ अब के 2 हप्ताको डेट भनेछ, 2 हप्तासम्ममा केही भन्न यताउति परेछ भने म एक्लै होइन कि सबैजना गएर के भन्नुपर्ने हो त्यसरी भनेर चाहिँ आफ्नो अब कुरा राख्न सक्छ।
केही दिन काम गर्नुपर्छ होइन। तपाईँहरू भन्नुहोस् न, साउले तपाईँलाई बुझाउनु, साउले तपाईँहरूलाई बुझाउन सक्ने खुबी बनाउनु, बुझ्नुभयो? खुबी अनुसार तपाईँले सक्यो भने
होइन, खुसी हुन सक्नुपर्छ। यदि खुसी हुनु भएन र उहाँहरू त्यस्तै भयो भने चाहिँ हामी 4-5 दिनपछि फेरि पनि भिजिट गर्छौँ। फेरि पनि हामी पटक पटक हामी चाहिँ तपाईँहरूसँग कन्सल्ट गरिरहन्छौँ।
यही हो हानने इँटा।
मान्छे मर्ने केसमा हाल्नुपर्छ त अब है। यो मान्छे मार्ने मेन हतियारै यही हो।
मैले सक्दो त।
ज्यानमारा होस् क्या, फलाको ज्यानमारा। अहिले एउटा बिचरा कलकलाउँदो 22-23 वर्षको छोरा मान्छेको जवान रोटी माछा खाँदै।
हामीसित न ब्याङ्क गएर अहिलेसम्म एटिएम बनेको छ न के छ, हामीसित केही छैन। आएदेखि काम
तिमीहरूले आएर कहिले पनि साउसँग कुरा राख्यौ?
बोल्न दियो, एकचोटि बोल्न दियो।
कहिले दियो बोल्न? बोल्नै दिएन।
हेर्दाखेरि यस्तो नदेखि सिसी क्यामेरा भयो, बाहिर गएर हान्ने पऱ्यो यसलाई। भात दिए नदेखि के भात दियो, बङ्गुरले भात दियो हुन्छ।
अब त संसारका मान्छेले चिनिसके त को कसो। बाहिरबाट हेर्दा राम्रो,
हेर्दा पनि कहाँ यो हेर्दा यसलाई तिमीले पनि हान्ने ढलिहाल्थ्यो। तिम्रो।
2주 지금 돼지 키우는 농장이고 여러분들의 뜻을 알았고 2주 안에 다른 회사로 이직할 수 있게끔 해주겠습니다. 이렇게 좀 지금 바로 일을 멈추면 또 회사가 타격이 크니까 안 되니까 좀 2주까지는 일을 최대한 해주시고, 그리고 좀 힘든 직원들 먼저 사람 외부로 이제 사람을 데리고 오면 순차적으로 이렇게 이직을 해주겠습니다. 2주만 좀 지금 일하고 있는 것처럼 좀 정직하게 정확하게 좀 일을 좀 해주십시오.
बुझ्नुभयो?
부탁드립니다.
तपाईँहरूको कुरा मैले बुझेँ। म चाहिँ मान्छे बोलाउँदै गर्छु, खोज्दै गर्छु। एकदम समस्या परेको व्यक्तिलाई चाहिँ भोलिबाटै निकालिदिन्छु र अरूलाई।